दर्शकवृन्द, म यति बेला गोकर्णेश्वर पार्कमा आएको छु। यहाँ एउटा शहीदको नाममा या शहीदको नामाकरणहरू गरिएको छ र अलग खास भन्ने भने यो भदौ महिनामा भएको 23 र 24 गतिको जेनजी आन्दोलनको बेलामा शहीद भएकाहरूको पनि यहाँ नामाकरण र फोटोसहित राखिएको छ। अझ त खास कुरा के हो भने यहाँका स्थानीयले यहाँको पार्कलाई परिवर्तन गरेर यहाँका संरचनालाई हटाउनुपर्छ भन्ने कुराहरू यहाँ बिरलै देखिरहेको छ। तर परिवर्तनको नाममा यी शहीदको अपमान हुने गरी यो गर्नु के ठिक हो त? यो बिल्कुलै पनि ठिक होइन। यहाँ एउटा विभिन्न समुदायबाट चाहिँ शहीद भएको र यहाँ 2007 सालदेखिका क्रान्तिमा देशका लागि होमिएका व्यक्तिहरू शहीद हुनुभएको छ र ती शहीदहरूको नामाकरण यहाँ राखिएको छ। अब यो खास कारण के रहेछ? यहाँको समितिभित्र भएका विवाद र स्थानीय तहबाट यसलाई कसरी आलोचना रूपमा चाहिँ आइरहेको छ, हामी यहाँका समितिसँग र यहाँका स्थानीयहरूसँग केही कुराकानी गर्छौँ।
तर यो राष्ट्रिय शहीद पार्क भनिसकेपछि त यो भूगोलको त हो, यो भूगोलको, तर यो त राष्ट्रिय सम्पत्ति भएको योसँग जोडिएका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न भावना भएका, विभिन्न योगदान भएका चाहिँ राष्ट्र बनाउन, राष्ट्रका लागि ज्यान आहुति गर्ने सम्पूर्ण परिवारहरूको, सम्पूर्ण मनहरूको त सम्पत्ति हो नि त। त्यसकारण यहाँ कसैले रूपान्तरण भन्न पाए तुरुन्त रूपान्तरण भइहाल्ने त्यस्तो किसिमको अवस्था चाहिँ बिल्कुल छैन।
अब परिवर्तन गरेर लैजानुको त विकल्प छैन। परिवर्तन के अर्थमा गर्ने भन्ने कुरा राम्रो कुरा सबै कुराबाट सबैतिरबाट ग्रहण गर्नुपर्छ। केही भएका लागेका विथितिहरू छन् भने त्यसलाई सुधार गर्नु नै यो मान्छे मानव जाति भइसकेपछि त्यो अनिवार्य शर्त हो भने अब यसमा मलाई लागेको दुई तिनवटा कुरा चाहिँ मैले इन्डोर्स गर्नुपर्छ जस्तो लाग्छ। बनाउनु र बिगार्नुमा धेरै फरक हुन्छ। बिगार्नलाई धेरै केहीलाई गर्नु पर्दैन। हामीले गत आन्दोलनमा देख्यौँ, एउटा सलाइको काँटीले सर्वोच्च अदालत पनि जलेको छ, यो पनि जलेको छ। तर बनाउनलाई कति समय लाग्छ, कति लाग्छ भन्ने कुरा हामीले विचार गर्नुपर्छ।
होइन, मैले चाहिँ यो विवाद आएपछि, यो समस्या आएपछि समाधान बाटो छ। हामी आत्तिनु मातिनु पनि केही कुरा छैन। विधिसम्म जाने हो, विधि प्रक्रियाले जे ठहर त्यो गर्छ। र मेरो आज बोर्ड बिस्तारै बोर्डको बैठक बसालेर सम्पूर्ण यो यसको ओनरहरूलाई बोलाएर छलफल चलाएँ। उहाँहरूले दिएको म्यान्डेटलाई शिरमा राखेर म अगाडि बढ्छु। अरू कुरा चाहिँ कानुन प्रक्रियामा उनीहरू जान्छ भने म पनि कानुन प्रक्रियाको तयार छु। युनेस्को भिलेज ग्रामभित्रको हरेक 100 जात जातिकै ओन हुने खालको छ। सिँगै त्यो गुरुजना कार्यालयले बोलेको कुरा कार्यान्वयन गर्ने कुरा हो। युनेस्को भिलेज ग्रामभित्रको उहाँहरूको कुरा हो। तल यो भुइँ मान्छेले उहाँ कहीँ अध्यक्ष खानालाई प्रस्ताव भएको, यो तल्लो लेभलको कुरा हो। सरकारको पनि मेरो कुरा भइरहेछ। म सरकारको पनि प्रतिनिधि हो, त्यसमा टेन्सन छैन। अब मेरो चाहिँ यो एक वर्ष म्याद थप भयो अहिले आयोजनाको, आयोजना सकेपछि मेरो काम पनि सिद्धियो।
काङ्ग्रेसले भनेको छ मेरो पार्क, एमाले भनेको छ मेरो पार्क, माओवादीले भनेको छ मेरो पार्क। त्यस्तो हुनेवाला छैन। यो शहीद त पार्टीको लागि लडेको शहीद त होइन नि, यो त व्यवस्था परिवर्तन गर्नको लागि, देशलाई बनाउनको लागि, लोकतन्त्र ल्याउनको लागि लडेको शहीदहरू हो। यो कसैको पार्टीको लागि, कसैको चाहिँ के अरे सत्ताको लागि, सम्पत्तिको लागि लडेको चाहिँ शहीदहरू होइन। त्यो भएको हुँदाखेरि शहीदलाई सम्झनको लागि यस्ता पार्कहरू जुन बनाइएको छ, यस्ता शालिगहरू जुन बनाइएको छ, यसमाथि गन्दा राजनीति गर्ने, यसमाथि चाहिँ तपाईँको अराजकता मच्याउने यो काम बन्द गर्नुहोस्। होइन भने जेनजी चाहिँ तपाईँको जेनजी अभियन्ताहरूले तपाईँहरूले जोड्नेवाला छैन। हामीले शहीदका सपनाहरू, शहीदका एजेन्डाहरू बिर्सेका छैनौँ। त्यो एजेन्डाहरूलाई पनि पुरा गरिन्छ भने शहीदलाई सम्झनाको लागि, शहीदलाई सम्मानको लागि खडा गरिएका संरचनामाथि आक्रमण गर्ने कोसिस गरिन्छ भने हेक्का राख्नुहोस्। जसरी चाहिँ तपाईँहरूले आक्रमण गर्नुहुन्छ नि, त्यही तरिकाले प्रत्याक्रमण पनि हुनेवाला छ।
सुन्दर रूपमा सजिएको शहीदको नाममा बनिएका पार्क, जो देशको लागि आहुति दिइसकेका र परिवर्तन गर्नको लागि होमिएका ती शहीदहरू, जनयुद्धका शहीददेखि यहाँ 2007 सालदेखिका शहीदहरू र तत्कालै अहिले जेनजी आन्दोलनका बेला भएका शहीदहरूको नाम र फोटोसहितको यहाँ राखिएको छ। र यिनै शहीदहरूले अपमान हुने गरी यहाँको स्थानीय तबकाबाट केही कुराहरू यसलाई हटाउनुपर्छ र अहिले यसलाई परिवर्तन गर्नुपर्छ भन्ने माग र दबाब चलिरहँदा र अझ त यसलाई सामुदायिक वनमा रूपान्तरण गर्नुपर्छ भन्ने स्थानीयको माग पनि बढी आइरहेको भन्ने कुराहरू सुनिसक्दाखेरि पक्कै पनि यसलाई के परिवर्तनको नाममा यी शहीदका सपना र शहीदका आँसुबाट बनिएका यी संरचनाहरू हटाउनुपर्छ? पक्कै पनि यो त कसैको मनले पनि मान्दैन, तर यसलाई व्यवस्थापन गर्न के गर्नुपर्छ र धेरैको चासोको विषय बनेको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।